डुप्लिकेट हुँदैन, खाँटी ओरिजिनल हुन्छन्। त्यो स्थायी व्यवस्था हुन्छ। टिचर पनि यहाँ भोलेन्ट्री, टेम्पोररी भन्ने प्रकारको हामीहरू सुनिन्छ, त्यो व्यवस्था बन्द हुन्छ। जे पनि हुन्छ त्यो स्थायी हुन्छ, पर्मानेन्ट हुन्छ। र अन्तमा अब धेरै लामो समय भइसक्यो होला। हेर्नुहोस्, यो हामीहरूका लागि चुनाव हो, चुनौती पनि हो र सँगसँगै एउटा अवसर पनि हो। तर बिचमा एसआइआरलाई लिएर एक दुईवटा कुरा म राख्न चाहन्छु। धेरै भ्रम फैलाउँदैछन्। पहिले त साथीहरू एसआइआरका विरोध गरे, अब देखे यसलाई विरोध गर्दा पनि रोक्न सकिने रहेनछ। ममता दिदी त उफ्रेको उफ्रै दिल्ली पनि पुगिसकेको थियो र पनि एसआइआर रोकिएन, किनभने एसआइआर भारतीय जनता पार्टीको कार्यक्रम हुँदै होइन, भारत सरकारको पनि होइन। यो एसआइआर भनेको चुनाव आयोगले गराएको हो, तपाईँलाई पनि थाहा छ। र चुनाव आयोगले कुनै पार्टीको पनि सुन्दैन, जे नियम कानुनले भन्छ चुनाव आयोगले त्यही गर्छ। तर यसमा धेरैजनाको नाम काटिएको छ, खाँटी हामीहरूकै मान्छे पनि काटिएको छ। अनि एडजुडिकेसनमा पनि धेरै नाम गएका थिए, त्यसमा पनि केही मात्रामा डिलिट भएको छ। तपाईँहरूलाई म एउटै कुरो भन्न चाहन्छु, सबै कार्यकर्तालाई पनि भन्न चाहन्छु, भोलि 30 तारिक अन्तिम दिन हो। 30 तारिकसम्म तपाईँले हेर्नुहोस्, दुईटा काम गर्नु, एउटा गरे पनि हुन्छ, नगरे पनि हुन्छ। अगर तपाईँले सक्नुहुन्छ भने 15 दिनको समय छ, तपाईँले अपिलमा जानुहोला, अपिल गर्नुहोला। अपिल गरे तापनि नगरे तापनि तपाईँलाई म एउटा वचन चाहिँ दिन चाहन्छु, फर्म 6 भरेर डिएम अफिसमा जम्मा गर्नु, अनलाइन भएन भने अफलाइन भए पनि जम्मा गर्नु। तपाईँ आफै जान गाह्रो हुन्छ जान भने तपाईँ हाम्रा जति पनि मण्डलका अध्यक्ष, जिल्लाका नेतृत्वहरू छन्, उहाँले त्यो कागज भोलि बिहानसम्म दिनुहोला। सबै कार्यकर्तालाई म भन्न चाहन्छु ती कागजपत्र लगेर फर्म 6 का जति पनि आउँछन् एप्लिकेसन सबै लगेर डिएम अफिसमा दिनु। डिएम अफिसमा डिएमले थापेन भने मलाई फोन गरेर बताउनु, त्यो मेरो जिम्मेदारी। र अब यो माइकदेखि म बेसी केही कुरा भन्दिनँ, यति नै भन्छु। मैले अस्ति पनि भनेको थिएँ, तपाईँका लागि म छु, तपाईँले भोट मलाई विश्वास गरेर दिनुभएको हो र जनता र तपाईँप्रति म त्यो विश्वासघात गर्नेवाला छुइनँ। फर्म 6 भरेर दिनुहोस्, अरू जिम्मेदारी मेरो। कसरी हुन्छ अब नसोध्नु होला, मिडियाका साथीहरू खिचिरहेको छ। र फर्म 6 भरेर तपाईँले दिनुहोस्। र अब यो चुनाव मैले अघि भने, यो एउटा अवसर पनि हो, चुनौती पनि हो, उत्सव पनि हो, फेस्टिभल पनि हो। तर पहाड र विशेष गरेर गोर्खा जातिलाई हेर्नु पर्दाखेरि यो जाति बचाउने हामीले एउटा अवसर पाएका छौँ। यस दार्जिलिङ तराई र डुवर्सको माटो बचाउने हामीले अवसर पाएका छौँ। र त्यही भएर मैले अघि पनि भने, यहाँको माटो पनि छोडेन, माटो पनि बेचिसके, त्यही पनि जेसिबी लगाएर बेचेका छन्। त्यो माटो बचाउने हामीले अवसर पाएका छौँ। हामीहरू एक हुनुपर्छ। एक भयौँ भने हामीहरू नेक पनि हुन्छौँ। र एक भएर कमलका फुलमा बटन दबाएर भोट हाल्ने, मोदीलाई विजय बनाउने र मोदीलाई विजय भनेको भरत छेत्रीजीलाई विजय बनाउनु हो। भरत छेत्रीजीलाई विजय बनाउनु भनेको बीजेपीलाई विजय बनाउनु हो। बीजेपीलाई विजय बनाउनु भनेको जीजीएमलाई पनि विजय बनाउनु हो। त्यसरी नै अरू हामीहरूका गठबन्धनका साथीहरू पनि दुई चार दिन बादमा सबै साथमा आउनेवाला छन्। अनि सबैलाई विजय बनाउनु भनेको गोर्खा जातिलाई विजय बनाउनु हो। र म त धेरैचोटि भनिसकेँ, यो राजनीति नगर्दा पनि हुन्छ, तर म राजनीतिमा किन छु भने यस क्षेत्रले न्याय पाएको हुनुपर्छ। भारतको संविधान छ, भारत देशमा संविधान लागू हुन्छ, तर लामो समयदेखि दार्जिलिङ तराई र डुवर्समा न त भारतको कानुन छ, न भारतको संविधान लागू छ। अनि लाखेश जस जसले मलाई विदेशी भन्ने गर्छन्, जस जसले गोर्खा जातिलाई विदेशी भन्ने गर्छन्, हिजो अस्ति डुवर्समा पनि सुन्दै थिएँ, डुवर्समा पनि म धेरैचोटि भनिसकेँ, यो देशका लागि कति रगत हामीले बगाएको छौँ। कसैलाई हेर्न मनपर्छ भने बोर्डरमा गएर हेर्नुहोस्। हाम्रा आफ्ना दाजुभाइहरूले आफ्नो रगत बगाएर भए तापनि यो देशको सुरक्षा सुनिश्चित गरेका छन्। र हामीहरू एक भएर चाहिँ भरत छेत्रीज्यूका लागि हामीहरू लाग्नुपर्छ। हामीहरूसँग खालि 20 दिनको मात्र समय छ र 23 तारिख भोट हो। टिएमसीलाई पनि हराउने अनि टिएमसीका साथीहरू, उहाँलाई त म डुप्लिकेट पहाडी टिएमसी भन्छु। यो डुप्लिकेट पहाडी टिएमसीलाई पनि हामीहरूले हराउने। 2026मा भारतीय जनता पार्टीको मोदीजीको नेतृत्वमा सरकार 110% लेखेर राख्नुहोस्, पक्का बनिन्छ। योपालि त नर्थ बङ्गाल भन्दा साउथ बङ्गालतिर बेसी तातिएका छन् मान्छे। हिजो अस्ति हेर्नु होला, अभिषेक ब्यानर्जीको रेलीमा मान्छे नै थिएनन्, कुर्सी राखेर भाषण दिँदै थिए। र यति भन्दै मेरो छोटो भए पनि लामो भए पनि वक्तव्य यहीँ शेष गर्न चाहन्छु। हामीहरू मिलेर अगाडि।